अहिले हामी ठ्याक्कै बलम्बु एरियामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर कन्स्ट्रक्सन चल्दैछ, जुन नागढुङ्गा सडक मार्गको टनेल बनिरहेको छ। टनेलको 80% भन्दा बढी काम सिद्धिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यो टनेलको लागि, त्यो फ्लाइओभरको लागि यहाँ काम चल्दैछ भने यो पुरै यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै हो। Hi, this is RK, welcome back to my channel. सबलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर हामी फेरि पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। हामी अहिले कहाँनिर आइपुगेका छौँ भन्दाखेरि हामी ठ्याक्कै बलम्बु एरियामा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै होल कन्स्ट्रक्सन चलिरहेको छ अहिले। यो कन्स्ट्रक्सनहरू जुन देखिराख्नु भएको छ यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको कन्स्ट्रक्सन हो। यो जुन कन्स्ट्रक्सन चलिरहेकोमा काम गरिरहेको चाहिँ जापान सरकारद्वारा यहाँ काम चलिरहेको छ, जापान सरकार र नेपाल सरकारद्वारा। हामी अहिले ठ्याक्कै बलम्बु क्षेत्रमा छौँ। तपाईँहरू देखिराख्नु भएको छ यो बलम्बु क्षेत्रको यो नागढुङ्गा टनेलको सडक हो, जुन यो फ्लाइओभर बनाइँदैछ यहाँनिर बलम्बुको ठ्याक्कै नेपाल टेलिकमको अगाडिपट्टि, जहाँनिर एकदम धुलो हिलो निकै नै छ। एकदम धुलो पनि उडिरहेको छ किनभने यो कन्स्ट्रक्सन एकदम ठुलो कन्स्ट्रक्सन चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो कन्स्ट्रक्सनमा चाहिँ जापान सरकारद्वारा यो कन्स्ट्रक्ट गरिरहेको छ, त्यसमा नेपाल सरकारले साथ दिइरहेको छ भने हामी त्यहाँनिर के चल्दैछ कसो चल्दैछ यहाँनिर हेर्न आएको छौँ। अनि यहाँनिर चाहिँ धमाधम काम चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो लगभग लगभग 80% 90% जति काम सिद्धिसकेको छ। त्यसमा पनि अझै यो कन्स्ट्रक्सनका मान्छेहरू छन्। कन्स्ट्रक्सनका मान्छेहरू चाहिँ धमाधम काम धमाधम काम गर्दैछन् भने लगभग यो चैतभित्रमा काम सिद्धाउने तरिकाले काम गरिराख्नु भएको जस्तो छ। मलाई चाहिँ यस्तो लाग्छ। अब के छ कसो छ पछि नै थाहा हुन्छ यो चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो सबै ढलान गरिँदैछ, यो सबै पक्की बनाइँदैछ किनभने यो फ्लाइओभरको बाटो हो, त्यही भएको कारणले एकदम पेलेर बाटो बनाइँदैछ भने हामी त्यो कन्स्ट्रक्सनलाई हेर्नको लागि यहाँ आएको थियौँ। तर साथी पनि आउने भनेर कुरा थियो, तर साथी चाहिँ आउन सकेन। त्यही भएको कारणले म चाहिँ यहाँनिर अब एक्लै हेरेर जानुपर्ने भयो, के कस्तो छ भनेर हामी हेर्न आएको थियौँ, यसो बुझ्न आएको थियौँ। तर म यहाँ एक्लै अब भिडियो बनाएर जानुपर्ने भयो। अनि यो यहाँ हेर्न सक्नुहुन्छ यो जुन कङ्क्रिट मेसिन छ, कङ्क्रिट मेसिनले चाहिँ यो कङ्क्रिटहरू खसाल्दैछ भने यो माथि माथि हेर्न देख्न सक्नुहुन्छ पुरै यो बन्दै गरेको। यहाँनिर वर्करहरूदेखि लिएर सबै यहाँ काम गरिराख्नु भएको छ, धमाधम काम भइरहेको छ। हामी चाहिँ ऊ त्यहाँ माथि जान खोजिरहेको छौँ। अब त्यहाँ जान पाइन्छ कि पाइँदैन भन्ने कुरा छ, त्यहाँ गएर एकचोटि सोधौँ, सोधिसकेपछि थाहा हुन्छ। Let's see, हामी एकचोटि चेक गरौँ, चेक भइसकेपछि अनि त्यसपछि हामी हेरौँला भित्र जान पाउँछ कि पाउँदैन भनेर। अनि तपाईँहरूलाई हामी यहाँका एरियाहरू सबै हामी देखाउनेछौँ, के काम चल्दैछ कस्तो काम चल्दैछ भनेर, कतिको मात्रामा यो सिद्धिसकेको छ भनेर हामी देखाउनेछौँ। प्लस यो जुन टनेल मार्ग छ, लम्बाइ कति छ के छ त्यो पनि भन्नेछौँ हामी तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, प्लस लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। सब्सक्राइबसँगै अलमा थिचेर बेल आइकनलाई थिचिदिनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँहरूको माझमा पुगोस् भनेर हामी यस्तै यस्तै अपडेटहरू ल्याउने गर्छौँ, प्लस भ्लगहरू पनि गर्ने गर्नेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले धुलो मैलो एकदम यो एरिया एकदम धुलम्मै छ किनभने यो कन्स्ट्रक्सन चलिरहेको छ, भट्टाभट डमाडम चलिरहेको छ। यहाँनिर चाहिँ बिजुलीदेखि लिएर खानेपानीदेखि लिएर ढल सबैको खनिँदैछ। अहिले चाहिँ हाल उता तलपट्टि चाहिँ बिजुलीको त्यो तारहरू जडान गरिँदैछ, के अरे अन्डरग्राउन्ड गरिँदैछ भने यहाँनिरको यो जति पनि काम हुन्छ लगभग लगभग सिद्धिसकेको जतिकै छ किनभने यो फ्लाइओभर चाहिँ बाँकी छ। यो फ्लाइओभर सिद्धिसकेपछि लगभग लगभग यसको काम सिद्धिसक्यो भने पनि हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो कन्स्ट्रक्सन, यो जुन नागढुङ्गाको बाटो छ यतापट्टि, यहाँबाट सिधै गयो भने नागढुङ्गा टनेल पुगिन्छ भने यतापट्टि सिधा गयो भने बलम्बुको यो के अरे ओभरब्रिजमा पुगिन्छ, जहाँनिर ओभरब्रिज भट्टाभट बनाइँदैछ भने हामी यहाँ जान खोजेछौँ। तर यहाँनिर चाहिँ नो इन्ट्री भनेर लेखिएको छ। केही समय अगाडि चाहिँ यहाँ मान्छेहरू हिँड्ने यतापट्टि गर्न पाइन्थ्यो, तर आज खै के हो अलि बुझ्न सकेन। यहाँबाट जान पाइन्छ कि भन्ने आश थियो, त्यो पनि अब मरिगयो, यहाँभित्र जान पाइन्छ कि भनेर, तर छैन रहेछ। त्यसपछि यो जुन बाटो बनिरहेको छ यहाँ बलम्बुदेखि सिस्नेरी खोला धादिङसम्मको जुन यो बाटो छ, टनेल छ, यो टनेल चाहिँ सिद्धिसकेपछि चाहिँ एकदम छोटो दूरी हुनेछ। यो जति जुन दूरी उताबाट बलम्बुबाट उता थानकोट हुँदै जान्छ त्यो दूरी भन्दा निकै नै छोटो हुनेछ, किनभने यो सिधा स्ट्रेट बाटो जानेछ। भने यो कन्स्ट्रक्सनको कुरा गर्दाखेरि चाहिँ यो कन्स्ट्रक्सन चाहिँ तपाईँको जापान सरकार र नेपाल सरकारद्वारा गरिएको कन्स्ट्रक्सन हो। यो बाटो, यो टनेल बनाइरहेको हो भने जापान सरकारको तर्फबाट चाहिँ 16 अर्ब लगानीमा, नेपाल सरकारको तर्फ 6 अर्ब लगानीमा यो बनाइँदैछ। यो जुन नागढुङ्गा टनेल छ सबैभन्दा छोटो मार्ग भनेर भनिएको छ त्यो मार्ग। भने अहिले जापान सरकारले भटाभट यो एकदम छिटोभन्दा छिटो बनाउनेमा कोसिस गरिरहेको छ। भने यसको जुन टनेलको ब्रेक थ्रु थियो, ब्रेक थ्रु चाहिँ 23 र 24मा ब्रेक थ्रु गरिएको थियो। त्यो टनेलको प्वाल जुन ब्रेक थ्रु गर्नुपर्ने त्यो चाहिँ अहिले ब्रेक थ्रु भइसकेको छ। भने त्यो टनेललाई चाहिँ अझै छिटोभन्दा छिटो यहाँ बनाइँदैछ। यहाँ हेर्न सक्नुहुन्छ कन्स्ट्रक्सनको मान्छेहरूको गाडी आउजाउ भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो कन्स्ट्रक्सनको गाडी आइरहेको छ, आउने जाने क्रम चलिरहेको छ। भने यो अहिले जुन मान्छेलाई बोकेर गइरहेछ गाडीले चाहिँ यहाँ जुन यो फ्लाइओभर ब्रिज बनाउँदैछ, त्यो फ्लाइओभर ब्रिज बनाइरहेका मान्छेहरू त्यहाँ बनाइरहेको थिए, तिनीहरूलाई चाहिँ सिफ्ट गरेर उता लगिँदैछ होला सायद। त्यो मलाई पनि एक्ज्याक्ट थाहा भएन त्यो चाहिँ होइन, उहाँहरूलाई जानु। भने यो निकै नै राम्रो कुरा हो। अब यो किनभने उता जुन सिस्नेरी खोला धादिङनिर छ, त्यहाँनिर केही समय अगाडि झोर्ले खोलामा निकै ठुलो भीषण पहिरो गएको थियो। त्यहाँ पहिरोमा लगभग लगभग तिनवटा गाडी खचाक्कै भएको थियो। त्यो तिनवटा गाडीमा चाहिँ मान्छेले केही नभने 30-32 जनाको अन the spot dead भएको थियो। त्यो टाइममा चाहिँ यो टनेल खोलिएको थियो, गाडी आउट जाउट गरिएको थियो। त्यो टाइममा चाहिँ फेरि अनि त्यो बाटो बनाइसकेपछि यो टनेल फेरि बन्द गरियो, मान्छे हिँड्नेदेखि लिएर गाडी हिँड्नेदेखि लिएर सबै बन्द गरिएको थियो। त्यसपछि अहिले लगातार यहाँनिर चाहिँ यो मान्छे हिँड्नलाई पनि गाडी हिँड्नलाई पनि बन्द गरेर काम गरिँदैछ। भने यो टनेलको जुन वर्कर र यहाँ टनेलमा काम गर्ने मान्छे बाहेक अरू हिँड्न पाउँदैन यहाँनिर चाहिँ, किनभने यो काममा अलिकति डिस्टर्बेन्स हुन्छ भनेको कारणले गर्दा साइड होला साइड। सँगसँगै यहाँनिर एउटा हस्पिटल छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ हस्पिटल चाहिँ जीर्ण अवस्थामा छ। होप गरौँ सरकारले चाहिँ यसमा ध्यान दियोस्, राम्रो बनाओस्, किनभने यो जीर्ण अवस्थामा यो बिरामीलाई ल्याउने, बिरामीलाई उपचार गर्नलाई पनि हेर्दा पनि कस्तो कुरूप देखिएको छ। सरकारले चाहिँ यसमा एकदम निकै ध्यानपूर्वक ध्यान दियोस् भन्न चाहेँ मैले चाहिँ। भने यही अब यो रोडकै कुरा गर्दा पर्दाखेरि चाहिँ यहाँनिर मान्छेहरू हिँड्न पाइँदैन भन्थे, कति बजीदेखि खुल्छ भनेर भन्थे, तर अस्ति हामी आउँदाखेरि चाहिँ यो सडक खुलेको थियो भने आजको दिन आइपुग्दाखेरि चाहिँ यो सडक खुलेर रहेन रहेछ। अनि सडक नखोलेपछि हामी चाहिँ बिचबाट हिँड्न पाएनौँ, नभए हामीले बिचबाट बसेर मजाले भिडियो बनाउँथ्यौँ। अब तपाईँको यहाँबाट सरर गयो भने तपाईँको धेरै टाइम लाग्दैन त्यहाँ पुग्नलाई, केही नभने यहाँबाट थानकोटको त्यो झोर्ले खोला जुन छ, सिस्ने खोला, सिस्नेरी खोला, त्यहाँनिर पुग्दाखेरि केही नभने आधी घन्टा एक घन्टा जति टाइम लाग्छ भने यहाँबाट अब त्यहाँ टनेलको उता पारी पुग्दाखेरि चाहिँ धेरै टाइम लाग्दैन, जस्तै 15-20 मिनट कति लाग्छ भनेर भनिन्छ। अब त्यो मलाई पनि थाहा छैन एक्ज्याक्ट, नभएको कुरा भन्नुहुन्न, त्यही भएको कारणले। अब यो टनेलकै कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो टनेल छ, टनेल चाहिँ तपाईँको भित्री लम्बाइ चाहिँ 2.5 किलोमिटर, 2.5 किलोमिटर जतिको लामो डुरीको छ। 2.5 किलोमिटर भनेको तपाईँको 2.688 मिटर छ, किलोमिटर छ। अनि अब दुईवटा टनेल चाहिँ एउटा इमर्जेन्सी छ, एउटा चाहिँ मेन टनेल छ, त्यो दुइटै ब्रेक थ्रु भइसकेको छ। 2023 र 2024मा ब्रेक थ्रु गरिएको थियो। निकै नै राम्रो कुरा हो त्यो चाहिँ, छिटोभन्दा छिटो बन्दैछ भनेर। भने यता मान्छेहरू हेर्न सक्नुहुन्छ, घुमफिर गर्नको लागि मान्छेहरू यहाँबाट हिँडिराख्नु भएको छ भने यो केही बेलुका 5 बजीदेखि चाहिँ खुल्छ भन्ने भन्थे, तर अहिले चाहिँ खुलेर रहेन रहेछ, अहिले चाहिँ बन्द गरिएको रहेछ। भने तलपट्टि यो सिधा बाटो हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एउटा होइन दुईवटा टनेल छ क्या, त्यहाँनिर बन्दै गरेको टनेलहरू चाहिँ।
यहाँको पुलमाथिबाट पारिपट्टिबाट हेर्दाखेरि चाहिँ यसो देखिन्छ, यस्तो प्रकारको छ रोड। निकै नै आकर्षक यो रोड देखा पर्छ। अनि यो यतापट्टि देख्न सक्नुहुन्छ यो पुरै। यहाँबाट अब चाहिँ गाडी हिँडाउन दियो भने झन् कति मजा आउने होला यो बाटो हिँड्दाखेरि। स्पिडको चाहिँ लिमिट राख्नुपर्ने हुन्छ, किनभने स्पिडको लिमिट राखिएन भने यो बाटो जुन देखा परिरहेछ, यो बाटो चाहिँ निकै नै आकर्षक र निकै नै राम्रो देखिरहेको छ। त्यसमाथि पनि स्पिडको लिमिट चाहिँ राख्नै पर्छ, किनभने स्पिडको लिमिट राखिएन भने चाहिँ यहाँ दुर्घटना हुने धेरै नै चान्स हुनसक्छ। किनभने यो रोड निकै नै सिधा छ अनि कालो पत्रे चिल्लो रोड छ। अनि कालो पत्रे चिल्लो रोडमा मान्छेहरूले गाडी गुडाउनु पाएपछि त के चाहियो, त्यही भएर यो रोडलाई चाहिँ एकदम स्पिड लिमिट गरेर गुडाउनु पर्ने हुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि यो टनेल, तपाईँको यो टनेल खोलिसकेपछि चाहिँ यसमा चाहिँ तपाईँले टोल ट्याक्स तिरे जस्तै गरेर त्यहाँ ट्याक्स तिर्नुपर्ने हुन्छ। प्रत्येक इन्ट्रीमा तपाईँले केही रकम त्यो त्यहाँबाट इन्ट्री गरे बापत केही रकमहरू तिर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ अहिले जबसम्म यो जापान सरकारको तर्फबाट जुन अनुदान भनौँ या सहयोग भनौँ या के भनौँ होइन, जे भए पनि 16 अर्ब त्यो यो बाटोको लागि दिएको थियो, यो टनेलको लागि बनाउनको लागि दिएको थियो, त्यसको पूर्ति नभउन्जेल नेपाल सरकारले चाहिँ उसलाई दिने, कम्पनी, निजी कम्पनीलाई दिने भनेर घोषणा गर्यो भने मैले सुन्न पाएको छु। तर त्यस्तो चाहिँ नहोस्, सकभर यो टोल ट्याक्सहरू जति पनि हुन्छन् सरकारी अफिसरहरूले मात्रै उठाउन पाओस् भन्ने हाम्रो चाहना छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै यो रोड जति पनि छन्, यो नागढुङ्गाको एउटा रोड हो जुन दुई लेनको बाटो छ। दुई लेनको बाटोमा चाहिँ तपाईँले यो यहाँदेखि बलम्बुदेखि सिस्नेरी खोला धादिङसम्म पुग्नलाई धेरै टाइम लाग्दैन तपाईँले यो बाटो बनिसकेपछि भने। त्यहाँनिर जुन नागढुङ्गाको के अरे नागढुङ्गा टनेल छ, त्यो टनेलको लम्बाइ चाहिँ तपाईँको 2.688 किलोमिटर छ। अनि त्यहाँ छिर्दाखेरि चाहिँ हामी तपाईँले जुन टोल ट्याक्स तिरे जस्तै कुनै ठाउँमा जाँदा टोल ट्याक्स तिर्छौँ, मतलब नेपालमा त छैन, अरू ठाउँमा छ होइन, टोल ट्याक्स तिर्ने सिस्टम छ। त्यही सिस्टममा चाहिँ नेपालमा पनि लागू गर्ने भनेर कुरा छ। त्यो किन लागू गरिँदैछ भन्दाखेरि तपाईँको जुन यो जापान सरकारद्वारा अनुदान अथवा हेल्प अथवा जेसुकै भने पनि जापान सरकारले 16 अर्ब जुन यो टनेलको लागि लगानी गरेको छ, त्यो नउठुन्जेल चाहिँ नेपाल सरकारले त्यो टोल ट्याक्सको रूपमा उठाउने भनेर प्रत्येक त्यो सुरुङ मार्ग प्रवेश गरे बापत केही रकम उसले असुली गर्नेछ। गाडीहरू अथवा बाइक जेसुकै जुनसुकै भेहिकल भए पनि एउटा बाइकको भेहिकल र गाडीको भेहिकल फरक फरक ट्याक्स हुनेछ भने त्यसको चाहिँ आफ्नो आफ्नो के कति उठाउने भनेर नेपाल सरकारले त्यसको रकम तोक्नेछ। अनि यहाँनिर देख्न सकिन्छ यो जुन खोला तलबाट गइरहेको छ, यसको व्यवस्थापन पनि यही कन्स्ट्रक्सनले गरिदिएको छ। किनभने यो वरपर जे जति जे भए पनि यो बाटोमा समस्या नआओस्, के यताउति नहोस् भन्नको लागि यहाँ मुनिबाट यसरी पुल हालिएको छ, जुन यो 100 वर्षसम्म मजाले टिक्छ, एकदम गुणस्तरीय तरिकाले बनाइएको छ। भने हामी यहाँनिर तल आएको छौँ, जुन यो बलम्बुको एरियामा यो नागढुङ्गाको कन्स्ट्रक्सन गरिएको छ, बाटो बनाइएको छ, त्यहाँ हामी अवलोकन गर्दैछौँ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ खोलाहरू, यो खोला मुनिबाट आइरहेको छ। यो खोला हो कि के हो यो? अब खोला भने पनि जे भने पनि एउटै कुरा हो होइन। यहाँनिर देख्न सक्नुहुन्छ यो सबै यहाँनिर सबै त मजाले बनाएको रहेछ यो प्रोजेक्टले। जे होस् बाटोलाई चाहिँ कुनै पानी पर्दा कुनै उसले केही क्षति असरहरू क्षतिहरू हुँदैन भनेर यसरी बनाइएको छ, एकदम बलियो तरिकाले। भने हामी यहाँनिर अवलोकन गर्दैछौँ। अहिले हामी यता ठ्याक्कै यो बाटोको तलपट्टि आएको छौँ, जुन हामी गाडी त्यहाँ तल राखेको छौँ, स्कुटी राखेको छु मैले चाहिँ, त्यो अवलोकन गर्दै हिँडिरहेको छौँ। भने उता तल जानुपर्ने थियो, म टनलको साइडमा त्यहाँनिर पनि गएर हामी हेर्नेछौँ एक फेर होइन, के छ कसो छ भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने तपाईँहरूलाई हामी टनलसम्म लानेछौँ।
हामी यहाँ टनेल हेर्न आएको रे, रात परिसक्यो। यो देखिराख्नु भएको छ, यो चाहिँ टनेलकै एउटा सहायक बाटो हो। यतातिर पिच गरिएको छ, त्यहाँ हिँड्न पाइँदैन भने यतातिर चाहिँ मैले चलाइरहेको छु स्कुटी होइन। अनि त्यहाँनिर लाइटै लाइट पनि देखा परिरहेको छ। अब यो कति टाइमसम्म त्यहाँ टनेलसम्म पुगिन्छ भन्ने कुरा छ। टनेलको नजिक नजिक नै छु म भने यो जति पनि यो बाटो छ यो सबै यो नागढुङ्गा टनेलकै बाटो हो यो सबै। ए यहाँबाट पनि बाटो बन्द रहेछ नि त। ए यहाँबाट रहेछ, यहाँभित्र जाने रहेछ। अयो अब यहाँबाट जाऊँ होइन, यहाँबाट गयो जसो क्या कन्स्ट्रक्सन निर्माण क्षेत्र ड्राइभ स्लोली। अब यहाँबाट जान सकेन, यहाँबाट जानु पर्यो। अब हो कि यहाँनिर हेर्न सक्नुहुन्छ है, हामी ठ्याक्कै यो टनेलको मुखैमा आइसकेका छौँ होइन। टनेलको मुखैमा आइसक्दाखेरि चाहिँ यो कहाँनिर आइपुगे जस्तो लागिरहेछ क्या। यो सबै तपाईँहरूले देखिराख्नु भएको छ, यो जति पनि छ नि यो सबै टनेलकै एरिया हो के। अलिकता हावाले गर्दा सायद मेरो बोली अलिकता काटिरह होला होइन। यो माथिपट्टि जानुपर्ने थियो, अब यता यो माथि जान्छ कि जाँदैन भन्ने कुरा छ यार। हेत्तेरिका, यो चाहिँ होइन जस्तो लाग्यो मलाई। यो एरिया यहाँ माथि जानुपर्ने थियो, मैले रङ वे आए जस्तो छु। यहाँ त जान मिल्दैन, यहाँबाट जानुपर्ने थियो। अहिले हामी यो नागढुङ्गाको टनेलको जुन मुख्य मुख छ, जुन यो बलम्बुबाट आउँदाखेरि मुख आउँछ, त्यहाँनिर आइपुगेका छौँ भने यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामी आउँदा आउँदै अलिकति रात पऱ्यो। रात परेको कारणले गर्दा खासै त्यति क्लियर भिजन देखिँदैन होला जहाँसम्म लाग्छ होइन, त्यही पनि हामी हेर्ने प्रयास गर्नेछौँ भने यहाँनिर विभिन्न यो सुरक्षा अपनाएर यहाँ स्पिडहरू लिमिटदेखि लिएर विभिन्न किसिमका सुरक्षाको साइनहरू राखिएको छ। यहाँनिर हामी हेर्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकता हामी बाटो भुलेर होला, बिछिटेर होला सायद, यहाँनिर हामी अलिकता ढिलो आयौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै टनेलहरू हो। खास गरी यहाँनिर चाहिँ ऊ राख्न दिँदैन। अहिले चाहिँ हामी ठ्याक्कै यो टनेलको एरियामा आइसकेका छौँ, जुन बलम्बुबाट यो यता मुख जुन टनेलको मुख छ त्यहाँनिर आइपुगेका छौँ। अलिकता हामी बाटो बिछोडियो होला सायद, यहाँनिर आइपुग्नलाई अलिकति ढिलो लेट भयो। लेट भएको कारणले गर्दा अलिकति अन्धारो भयो, अन्धकार देखिरहेको छ भने हामी त्यही पनि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। अलिकता के छ कसो छ, अलिकति दिउँसोको टाइम भयो भने चाहिँ अलिक सजिलो हुन्थ्यो। त्यो चाहिँ दिउँसोको टाइम अलिकता पाइएन भने यहाँनिर चाहिँ अलिकता मान्छेलाई बस्न दिँदैन। त्यही भएको कारणले हामी चाहिँ अब यहाँबाट हेरेर मात्रै जाने हो। तपाईँहरूलाई पनि राम्रोसँग देखाउन पाउँदैन मलाई जहाँसम्म लाग्छ मलाई, त्यही पनि हामी प्रयास गर्नेछौँ तपाईँहरूलाई देखाउनको लागि भने यो मुख्य जुन टनेलको यो पुल हो, यो टनेलको पुल देखिराख्नु भएको छ, यहाँ चाहिँ पुल छ भने यतातिर कन्स्ट्रक्सन सम्बन्धी सबै यहाँ गाडीहरू यहाँ थन्काइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै कन्स्ट्रक्सनको गाडीहरू यो सबै यस्तो मजाले राखिएको छ। मजाले के भन्नु होइन, काम गरेर सबै यहाँ थन्काइएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो सबै अहिले चाहिँ पुरै बन्द भइसकेको छ भने हामी तपाईँहरूलाई देखाउनेछौँ। यो टनेलको मुख पनि देखाउनेछौँ। यहाँ चाहिँ दुईवटा टनेल छ, एउटा इमर्जेन्सी एउटा मुख्य मुख छ। यहाँनिर हेर्न सक्नुहुन्छ है, यो मुख्य मुख हो यो भने उतापट्टि चाहिँ इमर्जेन्सी मुख छ। यही हो तपाईँको यही टनेल हो। 2.5 किलोमिटरको लम्बाइ छ यो टनेल चाहिँ। यो टनेलबाट चाहिँ दुईवटा गाडी आउजाउ गर्न मिल्ने गरी बनाइएको छ भने यो लगभग लगभग सिद्धिसकेको अवस्था छ। 2019 सालमा यो 2000 एडी 2019 सालमा यो सुरु गरिएको थियो भने अहिले हालसाल आउँदाखेरि 2024 5 वर्ष लगभग 5 वर्ष हुँदै यो टनल चाहिँ यस्तो अवस्थामा आइसकेको छ। 2019 सालमा सुरु भएको थियो भने 2020मा चाहिँ कोरोनाले गर्दा यो अलिकता ढिलो भयो। अनि 2023 र 24मा चाहिँ यसको मुख्य यो जुन ब्रेक थ्रो थियो, ब्रेक थ्रोहरू चाहिँ खोलिएको छ भने हालसाल अहिले चाहिँ भित्र जान दिइँदैन, किनभने यो सेक्युरिटीको रिजन देखाएर पनि जान दिँदैन यहाँभित्र चाहिँ। निकै नै सुन्दर छ यो टनेलहरू। नेपालको बन्दाखेरि पनि धेरै नै लामो समय लाग्यो, लगभग लगभग 5-6 वर्ष लाग्न लागिसक्यो यो सुरु भएको।
भने अब कहिलेसम्म यो सिद्धिन्छ भन्ने कुरा छ। यो सिद्धिसकेपछि चाहिँ हाम्रो जुन के अरे बलम्बुदेखि कलङ्कीदेखि यो सिस्नेरी खोला धादिङसम्म जाने बाटो छ, यो चाहिँ निकै नै छोटो हुनेवाला छ यो बनिसकेपछि। भने हामी यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर सबै अहिले चाहिँ अन्धकार भइसकेको छ, बत्ती बाहेक केही पनि देखा पर्दैन। त्यही भएर हामी चाहिँ यहाँभित्र देखाउनेछौँ। केही झलकहरू चाहिँ हामीले दिउँसै लिइसकेका छौँ, त्यो झलकहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ। जे जस्तो भए पनि अब यहाँको टनेल बनिसकेपछि चाहिँ हाम्रो यो के अरे आम जनमानिसहरू अनि त्यसपछि लङडुरीहरूको बसहरू यही बाटो आउजाउ गर्नेछन्। त्यो आउजाउ गर्दाखेरि चाहिँ त्यहाँको जुन उताको कलङ्कीको उतापट्टिको थानकोटको बाटो जुन बिग्रेको छ त्यो बाटोमा एकदम अप्ठ्यारो बाटो छ, त्यो अप्ठ्यारो बाटोहरू चाहिँ त्यहाँबाट हिँड्नु पर्दैन, त्यो चाहिँ राम्रो कुरा हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ। अलि दिउँसोको टाइम भयो भने त निकै नै राम्रो सुन्दर देखिन्छ यो बाटो। यो कन्स्ट्रक्सनको पुरै माथि माथि पनि कन्स्ट्रक्सन चलिरहेको छ तपाईँको, उता यहाँ माथिबाट देख्न सक्नुहुन्छ माथि माथि पनि कन्स्ट्रक्सन चल्दैछ। किनभने माथि पनि यसको विभिन्न यसको हावा छिर्ने सुरुङहरू बनाइएको छ भनेर सुन्नमा आइएको छ, के कस्तो छ त्यो त थाहा भएन। भने केही समय अगाडि अब यो सुरुङ मार्ग बनाउने क्रममा चाहिँ बाधा अड्चल आएको कारणले गर्दा यहाँ रोकिएको थियो। तर विभिन्न बाधा अड्चललाई पार गर्दै यो सुरुङ चाहिँ बन्दै गयो। यहाँनिर विभिन्न जग्गाहरू थिए, त्यो जग्गाहरू पनि यहाँ मुआब्जा दिएर लिनुपर्ने जग्गाहरू पनि उसले मुआब्जा दिएर जति भन्यो त्यति नै मुआब्जा दिएर जग्गाहरू यो सडक उसमा मिसाए। अनि त्यसपछि माथि माथि पनि यो घरहरूको जुन जग्गाहरू थियो त्यसमा चाहिँ चिरा पऱ्यो भनेर त्यहाँ पनि मुआब्जाहरू मागेर मुआब्जा दिएका थिए यो कन्स्ट्रक्सनका जो ओनर छन् उहाँले चाहिँ। यसमा चाहिँ कुल लागत 26 अर्बको लागतमा छ यो बनिरहेको छ। भने 2019 सालमा सुरु भएको थियो भने 2020मा चाहिँ कोरोनाले गर्दा अलिकता ठप्प भएको थियो। त्यो टाइममा चाहिँ त्यति राम्रोसँग काम चल्न पाएन भने विभिन्न बाधा अड्चल पनि आइपुगेको थियो। त्यो बाधा अड्चललाई पनि यो कन्स्ट्रक्सनको जुन जापान सरकारद्वारा बनाइँदैछ, यो नेपाल र जापान सरकारद्वारा, त्यसलाई पार गर्दै अहिलेसम्म हालसाल यस्तो स्थितिमा आइसकेको छ, लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। भने हामी यहाँबाट अब बिस्तारै लाग्छौँ, किनभने धेरै टाइम भइसक्यो। आएको बाटो भट्के भट्के गरेको कारणले गर्दा हामीलाई यहाँ ढिलो भयो। अब यहाँबाट सिधै हामी कलङ्की निस्किन्छौँ, कलङ्कीबाट अनि घर लाग्छौँ। त्यही भएको कारणले गर्दा अब त्यस्तै हो। कहिलेकाहीँ चाहिँ हामीले बाटो बिर्सिँदाखेरि चाहिँ दुःख पाइन्छ भन्थ्यो, नभन्दै आज दुःख पाइयो। यही नै रहेछ दुःख भनेको। किनभने हामी त्यहाँ माथिबाट आउँदाखेरि चाहिँ दुईवटा तिनवटा बाटो छल्यौँ कि, तिनवटा बाटो छलेर त्यहाँ आउँदाखेरि चाहिँ त्यो एउटा गाउँ जस्तो उसमा पऱ्यौँ। त्यो गाउँ जस्तोमा बाटो खोज्दै खोज्दै आउँदाखेरि त्यहीँ आधी घन्टा पनि बढी टाइम वेस्ट भयो क्या। वेस्ट भइसकेपछि अब यहाँ आइपुग्दाखेरि चाहिँ अँध्यारो भइसकेपछि तपाईँहरूलाई केही पनि देखाउन पाइएन, त्यही हो। अनि त्यसपछि भिडियो को कोले हेरिदिनु भयो, को कोले हेरिराख्नु भएको छ, भिडियोलाई चाहिँ लाइक एन्ड कमेन्ट गर्नलाई चाहिँ नबिर्सिनु होला। प्लस च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब गरेर अल बटनमा थिचेर घन्टीमा थिचिदिनु होला, ताकि हाम्रो भिडियो सबैभन्दा अगाडि तपाईँहरूको माझमा पुगोस् भन्नको लागि। भने अहिलेको लागि चाहिँ सबैलाई शुभरात्रि रहोस्, शुभ दिन रहोस् भन्दै सबैलाई बाई बाई भन्न चाहेँ। यहीँबाट आगामी दिनहरू फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ, सूचनामूलक भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेल अहिलेको लागि चाहिँ सबैलाई बाई बाई भन्दै शुभ रहोस्।